हरे राम हरे राम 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 हरे हरे। स्वागत छ हजुरलाई प्रातःकालीन श्रीमद् भागवतमको सत्रमा। आज हामी स्कन्ध 1 अध्याय 8 श्लोक संख्या 7 बाट चर्चा गर्नेछौँ र 6 को पनि हामी केही समेट्ने कोसिस गर्नेछौँ। आमन्त्र्य पाण्डुपुत्राश्च सेनेयोद्धवसंयुतः द्वैपायनादिभिः विप्रै पूजितै प्रतिपूजितः। अनुवाद यस प्रकार रहेको छ। त्यसपछि भगवान श्रीकृष्णले अभिवादन गर्नुभयो। श्रील व्यासदेव आदि ब्राह्मणहरूद्वारा पूजित भएपछि पाण्डवहरूलाई बोलाएर श्रीकृष्णले बधाई दिनुभयो। तात्पर्यमा श्रील प्रभुपाद लेख्नुहुन्छ, क्षत्रिय भएकाले श्रीकृष्ण ब्राह्मणहरूद्वारा पूजित हुनुहुन्न थियो, तर यहाँ उपस्थित व्यास आदि सबै ब्राह्मणहरू उहाँलाई भगवानका रूपमा मान्दथे। तसर्थ ती सबैले उहाँको पूजा गरे। भगवानले पाण्डवहरूलाई कुन सामाजिक व्यवस्थाको सम्मानार्थ अभिवादन गर्नुभयो भने क्षत्रियहरूले ब्राह्मणका आदेशको पालना गर्नुपर्दछ। यद्यपि श्रीकृष्णलाई सदैव परमेश्वरलाई गरिने सम्मान प्राप्त भइरहन्थ्यो, तर भगवान कहिले पनि चारै आश्रमका विधि व्यवहारहरूबाट अलिकता मात्र पनि विचलित हुनुहुन्न थियो। भविष्यमा अन्य मानिसहरूले उहाँको अनुसरण गरिरहन् भन्ने उद्देश्यले भगवानले जानी जानी यो सामाजिक प्रथा बनाउनु भएको हो। ओम ज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले सोऽयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिन्निति नामिने। नमस्ते सारस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देश तारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की जय। हरे कृष्ण। सम्झना माताजी, हजुरको म्युट गर्नु है। पुनः स्वागत छ हजुरलाई प्रातःकालीन श्रीमद् भागवतमको सत्रमा। हामी अध्याय 8 मा छौँ, स्कन्ध 1 को कुन्ती महारानीको प्रार्थना र परीक्षितको रक्षा शीर्षक चलिरहेको छ भने आज हाम्रो विषयवस्तु रहेको छ आचार नै प्रचार। यहाँ भगवानले अनुवादमा आचरणबाट आफ्नो प्रचार गर्नुपर्छ भन्ने सन्देश प्रभुपादको तात्पर्य मार्फत हामीले पाएका छौँ। र यहाँ हजुरहरूले देखिहाल्नु भएको छ, सुनिरहनु भएको छ कि अश्वत्थामाले के के गरिरहेको छ, कस्तो जघन्य अपराध गरेको छ, त्यही प्रसङ्गहरू चलिरहेको छ। र अब महाभारतको युद्ध सकेर सम्पूर्ण कुरा सकेर भगवान चाहिँ के गर्दै हुनुहुन्छ कि द्वारकाको लागि प्रस्थान गर्ने तयारीमा हुनुहुन्छ। यो अवस्थामा अब उहाँ चाहिँ के भन्छ, सबैबाट बिदा भएर युधिष्ठिर महाराजलाई हिजोको श्लोकमा आएको थियो, तीनचोटि उहाँले चाहिँ के गराउनु भयो, अश्वमेध यज्ञ गराउनु भयो, जसका कारणले गर्दा युधिष्ठिर महाराजको ख्याति तिनै लोकमा फैलियो र इन्द्रको भन्दा पनि बढी उहाँको चाहिँ के भयो, चाहिँ के भन्छ, गुणगान हुन थाल्यो, उहाँको चाहिँ के भन्छ चर्चा हुन थाल्यो हैन। इन्द्रले 100वटा अश्वमेध यज्ञ गरेका थिए, तर तीनटा मात्रै गर्दा पनि भगवानका प्रेमी भक्त भएका हुनाले युधिष्ठिर महाराजको चाहिँ यस्तो स्थिति भयो। र आजको श्लोकको तात्पर्यमा भगवान चाहिँ के भन्छ, क्षत्रिय हुनुहुन्छ र ब्राह्मणहरूले चाहिँ क्षत्रियहरूलाई त्यति मान्दैनन् हैन, आफूभन्दा तल सोच्छन्। त्यति हुँदा हुँदै पनि भगवान चाहिँ भगवान भएका हुनाले भगवान श्रीकृष्ण त्यो सम्मानबाट जहिले पनि सम्मान पाइरहनुहुन्थ्यो। त्यति हुँदा हुँदै पनि उहाँले के गर्नुहुन्थ्यो, जहिले पनि सेवा गर्नुहुन्थ्यो ब्राह्मणको। नमो ब्राह्मण्य देवाय गो ब्राह्मण्य हिताय च जगत हिताय कृष्णाय गोविन्दाय नमो नमः। ब्राह्मण र गाईहरूलाई एकदम प्रेम गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ, माया गर्नुहुन्छ भगवानले, हैन। र त्यो भगवान के भन्दै हुनुहुन्छ भन्दाखेरि भविष्यमा अन्य मानिसहरूले उहाँको अनुसरण गरिरहन् भन्ने उद्देश्यले भगवानले जानी जानी यो सामाजिक प्रथा बनाउनु भएको। उहाँ भगवान हुँदा हुँदै पनि उहाँले के गर्नुभयो, ब्राह्मणहरूको सेवा गर्नुभयो। किन भन्दा क्षत्रिय भएपछि ब्राह्मणको सेवा गर्नुपर्छ, आफ्नो मर्यादामा बस्नुपर्छ भनेर यसरी भगवान मर्यादा सिकाइरहनु भइरहेको छ। र भगवानले आफ्नै मर्यादाबाट सबै लीलाहरूमा सिकाउनु भएको छ। राम भएर आउँदा होस् कि कृष्ण भएर आउँदा होस् कि चैतन्य महाप्रभुको रूपमा आउँदा होस् कि जहिले पनि भगवानले के गर्नुहुन्छ, आफ्नो आदर्शबाट यो सबै कुरा सिकाउनुहुन्छ, आफ्नो आदर्शबाट। हेर्नुहोस् है, ताकि लोकले त्यसको के गरोस्, अनुसरण गरोस्। त्यही भएर गीतामा भगवान भन्नुहुन्छ, यद्यत् आचरति श्रेष्ठ तत्तत् एव तर्यो जन स यत् प्रमाणं कुरुते लोकतस्त अनुवर्तते। अनुवाद यस प्रकार छ, ठूला मानिसहरूले जे जस्तो कर्म गर्छन् सामान्य मानिसले पनि त्यसैको अनुसरण गर्दछन्। ठूला मानिसले अनुकरणीय कार्य गरेर जस्तो आदर्श स्थापना गर्दछन् सारा संसारले तिनैको अनुकरण गर्दछ भनेर अर्जुनलाई भन्दै हुनुहुन्छ। त्यही भएर ठूला मान्छेहरूलाई सानाले हेर्ने भएका हुनाले, त्यो परम्परा बस्ने भएका हुनाले हामी यो ऊर्ध्वपुण्ड तिलक कण्ठी लगाइसकेपछि एउटा आदर्श चरित्र निभाउनुपर्छ, ताकि तलका नव आगन्तुकहरूले हाम्रो अनुसरण गर्न सकुन्, अनुसरण गर्न सकुन्। त्यही भएर भगवानले सम्पूर्ण शास्त्रीय आदेशहरूलाई आफैले पालना गरेर यो लोकलाई शिक्षा दिनुभएको छ, यो लोकलाई शिक्षा दिनुभएको छ। हेर्नुहोस् है, उहाँले के गर्नुभयो, ब्रजमा आउँदा होस् कि उहाँले राम अवतारमा आउँदा होस् कि चैतन्य महाप्रभु भएर आउँदा होस् कि भगवानलाई गुरुको आवश्यकता नै पर्दैन, किनभने उहाँ त आदि गुरु हुनुहुन्छ। तर पनि उहाँले के गर्नुभयो, सारा संसारलाई सिकाउनका लागि चाहिँ के भन्छ, उहाँ चाहिँ गुरुकुलमा गएर अध्ययन गर्नुभयो। चैतन्य महाप्रभुले त यतिसम्म भन्नुभएको छ कि आपुनी आचार्य आपुनी करिमु भक्त भाव अङ्गीकारे, आपुनी आचार्य भक्ति सिखाइमु सवारे, आपुनी आचार्य भक्ति सिखाइमु सवारे। उहाँले के गर्नुभयो, आफ्नो आचरणबाट भक्ति सिकाउनु भएको हो नि त। हो, त्यसले गर्दाखेरि यहाँ भगवान युधिष्ठिर महाराजको जब अश्वमेध यज्ञ भएको थियो, हेर्नुहोस् है, अश्वमेध यज्ञ हुँदाखेरि भगवान 16,108 रानीलाई लिएर, उनीहरूको 10-10 जना छोरालाई लिएर र उनीहरूको एक एकजना छोरीलाई लिएर पुरा चाहिँ द्वारकाबाट चाहिँ अरू चाहिँ के भन्छ दास दासीलाई लिएर चाहिँ एकदम स्पेसल झाँकीको वर्णन हुन्छ, शुकदेव गोस्वामी वर्णन गर्नुहुन्छ। त्यसरी चाहिँ के भन्छ इन्द्रप्रस्थमा आउनुभएको थियो युधिष्ठिर महाराजको के गर्नका लागि, अश्वमेध यज्ञमा भाग लिनका लागि। तर भगवानले सेवा के लिनुभएको थियो कि अतिथिहरूको चरण धुने र उनीहरूले प्रसाद खाइसकेपछि पत्तल उठाउने। हेर्नुहोस् है, भगवान यसरी आदर्श स्थापित गर्नुहुन्छ। र त्यही अश्वमेध यज्ञमा युधिष्ठिर महाराजले नारद मुनिलाई प्रश्न सोध्नुहुन्छ कि गृहस्थको चाहिँ के भन्छ यस्तो स्थिति हुनु पर्यो, उसले घर नछोडिकन श्रीमती नछोडिकन पनि महामुनिको जस्तो स्थिति हुनु पर्यो, त्यो कसरी सम्भव छ भन्दा जब नारद मुनि प्रवचन गर्न सुरु गर्नुहुन्छ, भगवान पनि म पनि त एउटा कृपण गृहस्थ हो नि, अरूको त एउटा श्रीमती हुन्छ, मेरो त 16,108 छन् भनेर चाहिँ के भन्छ एउटा साधारण गृहस्थ जस्तो बनेर आफ्नै भक्तको प्रवचन सुनेर बस्नुहुन्छ। हाम्रो पद पोजिसन जस्तो सुकै भए पनि, हामी जतिसुकै ठुलो भए पनि आफ्नो चाहिँ के भन्छ पदेन दायित्व होइन, गृहस्थ भएपछि गृहस्थको चाहिँ के भन्छ दायित्व निर्वाह गर्नुपर्छ, त्यो आदर्श स्थापना गर्नुपर्छ भनेर भगवान यसरी सिकाउनुहुन्छ। हेर्नुहोस् है, कहिले गुरुकुलमा गएर पढ्नुहुन्छ, कहिले साथीहरूलाई काँधमा बोक्नुहुन्छ, साथी बनेर खेलिसकेपछि साथीको मर्यादा निभाउनु पर्यो। यो सबै भगवानले किन गर्नुहुन्छ अरे, आफ्नो आदर्श स्थापना गर्नका लागि, ताकि पछि लोकले गएर त्यसको अनुसरण गर्नका लागि, अनुसरण गरोस् भन्नका लागि हो। यसले गर्दाखेरि हामीले के विचार गर्नुपर्छ भन्दाखेरि हामीले पनि जहिले पनि आफूले आदर्श चरित्र देखाउनुपर्छ, बाहिर देखाउनका लागि होइन, भित्र हृदयबाट, ताकि लोकले त्यसको अनुकरण गरोस्। त्यही भएर श्रद्धेय पत्रीप्रभु बार बार भन्नुहुन्छ, बापका बेटा सिपाहीका घोडा कुछ नै त थोडा थोडा, होइन? किन भन्दाखेरि धेरै पुरै गर्न सके पनि केही त अनुसरण गर्छ नि।
त्यसले गर्दा उसको जीवन धन्य हुन्छ। र चैतन्य महाप्रभु आउनुभयो र उहाँले चाहिँ के भन्छ, आपुनी आचार्य भक्ति सिखाइ मुसबारे, म आफ्नो आचरणबाट भक्ति सिकाउँछु। त्यही भएर चैतन्य महाप्रभुले एउटा भक्तले भगवानको नाम कसरी लिनुपर्छ, भगवानको चाहिँ के भन्छ वीरमा कसरी चाहिँ के भन्छ तडपिनुपर्छ, नाम कसरी जप्ने, सङ्कीर्तन कसरी गर्ने र सम्पूर्ण व्यक्तिहरूसँग कसरी व्यवहार गर्ने। हेर्नुहोस् है, उहाँले सम्पूर्ण कुरा सिकाउनु भयो। उहाँले कम्प्यासनेट कम्युनिकेसन, करुणामय वार्तालाप कसरी गर्नुपर्छ, केशव काश्मीरी जस्तो चाहिँ के भन्छ दिग्विजय पण्डितलाई पनि भगवानले के गर्नुभयो, गफ गर्दा गर्दै परास्त गरिदिनु भयो। चैतन्य महाप्रभुका शिष्यहरू, उहाँ त गुरु हुनुहुन्थ्यो त्यो बेला, गङ्गा तटमा पढाउनुहुन्थ्यो, शिष्यहरूले गिज्याए, हे यत्रो दिग्विजय पण्डित पनि हारे भनेर, तर गाली गर्नुभयो हुँदैन आफूभन्दा ठुलाको अपमान गर्नलाई। यसरी उसलाई चाहिँ के भन्छ व्यवहार गर्नुभयो ताकि भोलिपल्ट आएर चरण चैतन्य महाप्रभुको चरण समातेर उसले चाहिँ उहाँको चाहिँ के भन्छ आश्रय लियो। हेर्नुहोस् है, त्यसले गर्दाखेरि हामीलाई भगवानले सिकाइरहनु भएको छ कसरी बोल्नुपर्छ, कसरी व्यवहार गर्नुपर्छ, कसरी भगवानको नाम लिनुपर्छ, कसरी उहाँको विरहमा रुनुपर्छ, कसरी सङ्कीर्तन गर्नुपर्छ र कसरी सँगै मिलेर पनि बस्नुपर्छ, कसरी आफ्नो बोलीद्वारा अरूको चित्त दुखाउनु हुँदैन। यो सम्पूर्ण कुरो आफ्नो आचरणबाट देखाउनु भएको छ ताकि हामीले पनि त्यही कुरोलाई जस्ताको तस्तै एज it is भन्नुहुन्छ नि प्रभुपादले, त्यो आफ्नो जीवनमा उतारोस् र यो अभियानमा लगाओस् ताकि सारा संसारले त्यसको लाभ उठाउन सकुन्, सारा संसारले लाभ उठाउन सकुन्। हो, त्यसले गर्दाखेरि यो कुरो एकदमै विचार गर्नुपर्छ। भगवानले यहाँ त्यो सारा संसारलाई त्यो सिकाउनको लागि हैन त्यो विधि विधान सिकाइरहनु भएको छ। कसरी सिकाउनुहुन्छ अरे? आफ्नो आचरणबाट। भगवान रामले आफ्नो बाबाको आज्ञा कसरी पालन गर्नुपर्दछ भनेर आफ्नो व्यवहारबाट सिकाएर 14 वर्षका लागि के गर्नुभयो? वनगमन गर्नुभयो। के उहाँले चाहेको भए अयोध्याको राज्य लिन सक्नुहुन्थेन? लिन सक्नुहुन्थ्यो नि त। हो, आफ्नो बाबा आमाले भनेको आदेशलाई पुरा ढुङ्गामा खिचिएको चाहिँ के भन्छ रेखा जस्तो चाहिँ अकाट्य रूपमा चाहिँ के भन्छ त्यसलाई लिन सक्नुपर्छ, त्यसलाई मनन गर्न सक्नुपर्छ। भाइ भाइ बिचको आदर्श स्थापना गर्नका लागि थोरै तिनो सम्पत्तिमा कहिले पनि लडाइँ गर्नुहुन्न। सम्पूर्ण कुरो त सिकाइरहनु भएको छ। एउटा श्रीमान भइसकेपछि श्रीमतीमाथि अन्याय गर्नुहुन्न। त्यसले गर्दाखेरि भगवान रामले के गर्नुभयो, एक नारीको चाहिँ के भन्छ ब्रह्मचारी भन्छ नि, हो, एक नारी सीतालाई मात्र एक्सेप्ट गर्नुभयो र आदर्श श्रीमानको चाहिँ भूमिका निभाउनु भयो। नत्र त्यो बेलामा राजाहरूले त धेरै रानीहरूको सँग विवाह गर्थे नि त। त्यसले गर्दाखेरि भगवानले आफ्नै जीवनबाट गरेर देखाउनु भएको छ। त्यही भएर प्रभुपाद के भन्नुहुन्छ, जो करे आचार ओ करे प्रचार। हाम्रो संस्थामा नामाचार्य श्री हरिदास ठाकुर हुनुहुन्छ, उहाँको यस्तो आचरण थियो, उहाँको नाम जपले नै प्रचार हुन्थ्यो। हेर्नुहोस् है, भगवानमा त्यति समर्पित हुनुहुन्थ्यो, भगवानको नाममा त्यति विश्वस्त हुनुहुन्थ्यो। त्यस्ता मुसलमान सरकारले त्यत्रो दुःख दिँदा पनि उहाँको श्रद्धा एक रति पनि टुटेन। उहाँले नित्य निरन्तर आफ्नो मालामा हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे यस्तो समर्पण देखाउनु भयो। त्यो समर्पणका कारणले गर्दाखेरि उहाँलाई देखेरै लक्ष्य हिरा जस्तो चाहिँ के भन्छ वेश्या पनि परिवर्तन भएर हरिदासी हुनुभयो, हरिदासी हुनुभयो। हेर्नुहोस् है, हो, त्यसले गर्दा हाम्रो आचार्यहरूले कति नाम गिनाउने हजुरहरूलाई, आचार्यहरूले आफ्नो आचरणबाट देखाउनु भइरहेको छ। र ती आचार्यहरूमा श्रील प्रभुपाद अहिले हाम्रो भन्दा नजिकै हुनुहुन्थ्यो नि त। हामीले भक्ति सुरु गर्नुहुँदा केही समय अगाडि सधैँ श्रील प्रभुपाद यो धराधाममै हुनुहुन्थ्यो नि त। र उहाँकै सम्प्रदायमा बसेर उहाँकै द्वारा चाहिँ अनुवादित ग्रन्थहरू चाहिँ अध्ययन गरेर हामी भक्तिमा अगाडि बढिरहेका छौँ। र श्रील प्रभुपादले पनि पाश्चात्य देशमा गएर आफ्नै आचरणबाट ती पाश्चात्य देशका युवा वर्गलाई परिवर्तन गरिदिनु भयो। हिजो स्वयम्भू सेन्टरमा हरिनाम भइरहेको थियो र हरिनाममा आउने एकजना विद्यार्थी भक्त सोध्दै हुनुहुन्थ्यो कि प्रभुपादले के चाहिँ जादु गर्नुभयो, त्यस्ता चाहिँ हिप्पीहरू, ती विदेशीहरू, ती अर्कै संस्कारमा हुर्केकाहरू श्रील प्रभुपादका लागि मर्न तयार भए। त्यो बेलामा मात्रै होइन, श्रील प्रभुपाद गएको 40 वर्षभन्दा बढी भइसक्यो, अहिलेसम्म पनि ती व्यक्तिहरू त्यस्तै नै त्यही उत्साहका साथ यो अभियानमा लागिरहेका छन्। के चाहिँ गर्नुभयो श्रील प्रभुपादले भन्दा मैले भनेको थिएँ आचरणबाट देखाउनु भयो प्रभुपादले।
प्रभुपादले आचरणबाट देखाउनु भयो। किनभने गुरु भइसकेपछि व्यक्तिहरू लास्टमा गएर लाभ पूजा प्रतिष्ठामा अड्किन्छन्, थोरै पैसामा अड्किन्छन् र आफ्नो अनुयायीहरू विपरीत लिङ्गीहरूको जवानीमा अड्किन्छन् र सारा अभियानलाई नै ध्वस्त बनाउँछन्। मायाद्वारा दिएको परीक्षामा उनीहरू के गर्छन्? पराजित हुन्छन्। श्रील प्रभुपाद खरो उत्रिनु भएको हो। जब श्रील प्रभुपादसम्म एक रुपियाँ पनि भएन, भगवानको माया शक्तिले चाहिँ के भन्छ, आफ्नो कर्मले यति परीक्षा लिनुभयो भगवान के श्रील प्रभुपादलाई, त्यो कर्म भोग्दा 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 बेखर्ची हुनुभयो। हेर्नुहोस् है, अमेरिका जानु त पैसा थिएन, घरबार सब लथालिङ्ग भयो, व्यापार व्यवसाय सब लथालिङ्ग भयो। तर प्रभुपाद जब अमेरिका जानुभयो, भगवानको माया शक्तिले के गर्नुभयो? परीक्षा लिन सुरु गर्नुभयो। बाउरी स्ट्रिटमा बाटैमा सुतिरहेका छन् नाङ्गै नाङ्गै ती गोरा छाला भएका स्त्रीहरू। प्रभुपाद सन्यासी हुनुहुन्थ्यो, तिनीहरूलाई देखेर पनि एक सेकेन्डका लागि पनि विचलित हुनु भएन, एक सेकेन्डका लागि पनि विचलित हुनु भएन। र प्रभुपादलाई भगवान्ले यति ऐश्वर्य दिनुभयो, यति सम्पत्ति दिनुभयो, यति डेडिकेटेड भक्तहरू दिनुभयो, त्यो अवस्थामा पनि प्रभुपाद त्यो मायाले लिएको परीक्षामा पनि खरो उत्रिनुभयो र सारा चिजलाई कृष्णको सेवामा लगाउनु भयो। हेर्नुहोस् है, त्यो आदर्श स्थापित गरेको हुनाले, त्यो आचरण देखाएका हुनाले अनि जो जो पनि श्रील प्रभुपादसँग यो अभियानमा जोडिए उनीहरूले आफ्नो जीवन नै यो अभियानका लागि दिएका हुन्। किनभने प्रभुपादले आफैले त्यो आचरण गरेर देखाउनु भएको थियो, आफैले आचरण गरेर देखाउनु भएको थियो। हेर्नुहोस् है, त्यसले गर्दाखेरि हामी पनि गर्न सक्छौँ, हामीले पनि यस्तो गर्थ्यौँ उस्तो गर्थ्यौँ, त्यस्तो ईर्ष्यालु व्यक्तिहरू धेरै हुन्छन्, तर प्रभुपादले जसरी गर्न सक्ने कोही पनि हुँदैन। त्यही भएर हजुरहरूले भारतमा पनि हेर्न सक्नुहुन्छ, त्यस्ता धेरै गुरुहरू मिडियाको मार्फतबाट धेरै चाहिँ के भन्छ प्रख्यात हुन्छन्, पपुलर हुन्छन्। अन्तिममा गएर उनीहरूको पतन कसरी हुन्छ? त्यही पैसा र स्त्रीले गर्दा हुन्छ, पैसा र स्त्रीले गर्दा हुन्छ, विपरीत लिङ्गीप्रतिको आकर्षण। किनभने गुरु भएपछि त सबैजना समर्पित हुन आउँछन् नि, जे भने त्यही हुन्छ। भनेपछि यो मौकाको फाइदा किन नउठाउने? त्यसले गर्दा हामीले विचार गर्नुपर्छ, सोच्नुपर्छ। हामी प्रचार गरिरहेका छौँ, हामीलाई पनि अब त्यस्ता अपर्च्युनिटीहरू आउन थालिसकेका छन्, अब हामी कसरी अगाडि बढ्ने? लाभ पूजा प्रतिष्ठामै म गुरु भएर बस्ने हो कि सदाका लागि समर्पित भएर यो अभियानमा समर्पित हुने हो, ताकि चाहिँ यसलाई अगाडि बढाउन सकियोस्। यदि हाम्रो नियतमा केही खोट छ भने पतन निश्चित छ, पतन निश्चित छ। श्रील प्रभुपादको पतन किन भएन? किन भन्दाखेरि उहाँले आफ्नो गुरुको आज्ञालाई चाहिँ के भन्छ शिरोधार्य गर्नुभयो र आफ्नो आचरणबाट देखाउनु भयो। र भगवान यही सिकाइरहनु भइरहेको छ, आचार्यहरू यही सिकाइरहनु भइरहेको छ, महाविष्णु महाराज आएर यही सिकाउनुहुन्छ, जयपताका स्वामी महाराज आएर सिकाउनुहुन्छ। ए शरीर यस्तो हुँदा पनि प्रचार गर्न सकिन्छ है, भगवानको भक्ति गर्न सकिन्छ है। महाविष्णु महाराज यस्तो 78 79 वर्षको उमेरमा पनि यहाँ कृष्ण नामको प्रचार गर्न सकिन्छ है। श्रद्धेय पतिप्रभु घरबार सबै छोडेर पनि भगवानको भक्ति गरेर चाहिँ सारा संसारलाई उद्धार गर्न सकिन्छ है। हाम्रो आफ्नो आदर्शबाट देखाइरहनु भइरहेको छ। भनेपछि हामीले पनि त्यही गर्ने हो, कोसिस गर्ने हो, कतिसम्म सक्छौँ, के गर्न सकिन्छ हो। किनभने हाम्रो जस्तो आदर्श हुन्छ, हामीभन्दा तलका पिँढीको पनि त्यस्तै आदर्श हुन्छ, त्यस्तै व्यवहार हुन्छ। त्यसले गर्दाखेरि भगवानले के भन्नुभयो गीतामा, यत् यत् आचरति श्रेष्ठ तत् तत् एव तर्योजन सप्रमाण यत् कुरुते लोकतस्त स यत् प्रमाण कुरुते लोकतस्त अनुवर्तते। ठुलाले जे गर्छन् सानाले पनि त्यही गर्छन्। त्यही भएर भगवान पछि गएर यो संसारले मेरै आचरणलाई स्वीकार गर्नेछ भनेर एकदम परिपक्व र चाहिँ के भन्छ आदर्श आचरण स्थापित गरेर देखाउनुहुन्छ, ताकि लोकलाई त्यसको चाहिँ शिक्षा प्राप्त होस् है। त्यसले गर्दा भगवानले नै यो सिकाइरहनु भइरहेको छ हामीलाई। प्रभुपादले आफ्नो जीवनमा यसलाई उतार्नुभयो र यो हरे कृष्ण महामन्त्र सारा संसारमा प्रचार गरिदिनु भयो। त्यसले गर्दा सारा संसारका व्यक्तिहरूले शास्त्रीय आदेशलाई पालना गरेर एउटा आदर्श स्थापित गर्न सकेका छन्, आफ्नो आचरणबाट देखाउन सकेका छन्। त्यही भएर इस्कॉन संस्थामा त्यस्ता धेरै विद्वान व्यक्तिहरू, भक्तहरू छन् जसले आफ्नो आचरणबाट प्रचार गरिरहेका छन्, यो अभियानलाई अगाडि बढाइरहेका छन्। त्यसले गर्दा हामीले पनि यही कुरालाई चाहिँ के भन्छ आफ्नो जीवनमा उतार्नुपर्छ भन्दै आजको श्रीमद् भागवतमको ध्वनिलाई यहीँ विराम दिन चाहन्छु। हरे कृष्ण। श्रील प्रभुपाद की जय।